केही दिनभित्र सार्वजनिक गर्न गइरहेको भन्ने बुझिन आएकोले जनताको आवश्यकता, निर्वाचनको समयमा जारी घोषणापत्र र गठबन्धनका दलहरूले आम मतदाताहरूबीच गरेको बाचाहरूलाई स्मरण गर्दै हरेक वर्ष कम्तीमा एक हेर्न लायक र गर्न लायक योजना समावेश गर्ने गरी नीति तथा कार्यक्रम तर्जुमा गर्न नेपाली काङ्ग्रेस बर्दघाट नगर कार्य सम्पादन समितिको मिति 2082 2 महिना 20 गते बसेको बैठकको निर्णयअनुसार निम्न सुझावहरूसहितको ज्ञापन पत्र पेश गर्दै पार्टीका तर्फबाट दिइएका सुझावहरू कार्यक्रममा समेटिने आशा एवं विश्वाससहित हार्दिक अनुरोध गरिन्छ। सुझावहरू: बर्दघाट नगरपालिकाले हाल लिँदै आइरहेको भूमिकर र अन्य सेवा कर अधिक हुन गई सर्वसाधारण जनतालाई आर्थिक भार थपिन गएको जनगुनासोलाई महसुस गरी करका दरहरू घटाउनु पर्ने। 2. बर्दघाट 14 चौपत्ता स्थित शहीद स्मृति सामुदायिक अस्पताललाई नगर अस्पतालको रूपमा विकास एवं सञ्चालन गर्न उपयुक्त हुने, किनभने नगरवासीको ठूलो धनराशि लगानी भएको, जनघनत्वको हिसाबले पाएक पर्ने, भौतिक संरचना भएको, जग्गाको स्वामित्व सहज, बर्दघाट 14मा नगर अस्पताल र बर्दघाट 2मा ट्रमा सेन्टर भएको नगरपालिका देशकै नमुना नगर हुन सक्ने कारणहरूले। 3. शहीद स्मृति सामुदायिक अस्पतालमा सुरु गर्न लागि हेमोडायलिसिस सेवा स्वागत योग्य नै छ। उक्त सेवा सञ्चालनार्थ हाल चलाइएको आर्थिक सहयोग अभियानलाई एक कार्यविधि बनाई समग्र नवलपरासी पश्चिमका स्थानीय निकायहरूलाई समेट्दै आर्थिक सहयोग जुटाउन सहज र उपयुक्त हुने। बर्दघाट 2मा निर्माणाधीन ट्रमा सेन्टरको जग्गा निशुल्क प्राप्तिका लागि ठोस पहल गर्न सर्वपक्षीय संवाद र सहयोगको निम्ति योजना बनाउनु पर्ने। ट्रमा सेन्टरको शय्या संख्या, सेवा र सुविधा वृद्धि गरी प्रादेशिक ट्रमा सेन्टरका रूपमा स्तर उन्नति गर्न ठोस पहल गर्नुपर्ने। दलित भूमिहीन सुकुम्बासीहरूको नैसर्गिक अधिकार सुनिश्चित गर्न बर्दघाट नगरभित्र उपयुक्त आवास योग्य जग्गाको खोजी गरी सर्वदलीय सहमति र भूमि समस्या समाधान आयोगसँग समन्वयमा भूमिहीनहरूलाई आवास सहितको जग्गा उपलब्ध गराउन योजना तर्जुमा गर्नुपर्ने। पानी पिने है। बढ्दो बेरोजगारी, युवा शक्ति पलायनको वृद्धि दरमा कमी ल्याउन र स्वरोजगारका अवसरहरू सिर्जना गर्न युवा लक्षित कृषि तथा अन्य सिपमूलक तालिमहरू सञ्चालन गर्नुपर्ने। कृषि उब्जनी बढाई साना किसानहरूको अर्थोपार्जनमा वृद्धि गर्न सम्भावना अध्ययन गरी सतह सिँचाइलाई प्राथमिकता दिई योजना ल्याउनु पर्ने। महिला सशक्तिकरण तथा विभिन्न आयमूलक कार्यक्रमहरू तर्जुमा गर्नुपर्ने। वातावरणीय सरसफाइलाई अझै बढावा दिँदै बर्दघाट 4मा रहेको निर्माणाधीन रिफ्रेस सेन्टर यथाशीघ्र निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउन प्रदेश तथा सङ्घीय सरकारसँग पहल गर्नुपर्ने। विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा जनप्रतिनिधि आफै रहन मिल्ने मौजुदा व्यवस्था खारेज गर्नुपर्ने। प्राविधिक शिक्षालयको स्थापना र सञ्चालनका लागि आवश्यक योजना अगाडि बढाउनु पर्ने। भौगोलिक अवस्थिति, सुगमता र सहजतालाई मध्यनजर गर्दै हाल कायम बर्दघाट नगरपालिकाका कतिपय वडाहरूको सीमा संशोधन गर्न आवश्यक तत्तत निकायहरूमा पहल गर्नुपर्ने। यस नगरका राष्ट्रिय गहना क्रिकेटर रोहित पौडेल र फुटबलर विमल घरती मगरको योगदानलाई आत्मीकरण गर्दै रङ्गशाला निर्माण गरी खेलाडीको नामले नामाङ्कन गर्दा राम्रो हुने। उच्च शिक्षा अध्ययन गर्न गरिब तथा असहाय विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था गर्दा उपयुक्त हुने। पर्यटकीय सर्किट तयार गरी कृषि, धार्मिक तथा पर्यावरणीय पर्यटन क्षेत्रको प्रवर्धनलाई विशेष ध्यान दिनुपर्ने। होमस्टेलाई सांस्कृतिक विकासका रूपमा अगाडि बढाउनु पर्ने। फोहोर व्यवस्थापनका लागि नगरको गौरवको आयोजना घोषणा गरी ल्यान्डफिल साइटको अवधारणालाई यथाशीघ्र कार्यान्वयनतर्फ लाग्नुपर्ने। फोहोरलाई मोहर बनाउने कुरामा होइन, व्यवहार झल्काउने कार्यहरूलाई अगाडि बढाउनु पर्ने। हैसियत बिग्रिएको वन क्षेत्रलाई फलफुल खेती, कुरिलो, अम्रिसो, अदुवा, बेसार क्षेत्रको अवधारणा ल्याउनु पर्ने। सब वाहन, सब गृह तथा सहज एम्बुलेन्स सेवाको अवधारणा।